दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अर्थविद बोधराज न्यौपाने हुनुहुन्छ। बोधराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम।
एमाले दरबार मार्ग, राजाकै दरबार अगाडि पुगेर मजाले पछारियो भन्छन्, कसरी लिनु भएको छ?
पछाडि होइन, त्यसले कार्यकर्ता रिचार्ज गर्ने हो, रिचार्ज गर्यो पठायो।
रिचार्ज भए कार्यकर्ताहरू
भए नहुनेहरूलाई भोटका खाएर नि गर्छन्, न 884 भन्ने बालेनले सफा गर्दाखेरि त्यो बोतल पनि फोटो खिचेर हालेर।
आफै धामी आफै बोक्सी भो सरकार, जो अगुवा उही बाटो अगुवा भन्छन् नि त पछिल्लो समय।
त्यो होइन, सरकारले त्यो गरे होइन। सरकारले त नेकपा एमाले सिद्धियो सिद्धियो भनेर सामाजिक सञ्जालले व्यापक लेख्या, बालेनले सिद्ध्यायो, दुर्गाले सिद्ध्यायो, एमाले आफै गिरो भनेर भन्दै थिए।
अह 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 अह
रासोपालाई रवि समाते पछाडि एमाले पत्ता साफ भन्थे।
अह
अनि हो कि क्या हो? अनि फेरि पृथ्वी सुब्बा गुरुङले गाउँमा त हाम्रो त कार्यकर्तै छैन भनेर, होइन कार्यकर्तै छैन, कसलाई के अब गाउँको बारेमा कसरी गर्ने, त्यो सम्प्रेषण गराउने मान्छे भएन भनेर उनले गुनासो पोखेको।
अह
त्यो देखे पछाडि हो कि क्या हो भनेर डायग्नोस्टिकको लागि चार्जको लागि 1 लाख मान्छे जम्मा गर्छु भनेर त्यहाँ मान्छे अलिकति आए, बोल्ने ठाउँ पायो अलिअलि। त्यो पाए पछाडि अनि त्यहाँ भएका कार्यकर्ताहरू अलिकति रिचार्ज भए।
पार्टीले तपाईँ यहाँ सुन्नुहोस्,
अनि यो अहिलेका काण्डहरू ढाकछोप गर्नलाई प्रशिक्षण तालिम पनि दिइयो। त्यही तालिम लिएर नेकपा एमालेका ती कार्यकर्ताहरू घर फर्के।
पार्टीले हुपै जारी गरेको थियो, एउटा सर्कुलर जारी गरेको थियो, कारबाही पनि गर्छौँ उपस्थित नभएदेखि। भातृ सङ्गठन तपाईँको युथ फोर्स होइन, अनि राष्ट्रव्यू जीफनदेखि वडासम्मका जम्मै कार्यकर्ता नआए कारबाही गर्छौँ। जसरी सामाजिक सञ्जालमा लाखौँ मान्छे उतार्छौँ भन्दै गर्दा त्यो केही मान्छे आए हजारौँ, 10,000 पनि पुगेनन् भन्ने कुरा छ। त्यही हो उपस्थिति 10 लाख कार्यकर्ता भएको पार्टीको।
अब मान्छे पुग्नु या नपुग्नु सुन्नु सुन्नु त्यो परेन, 10 लाखको त्यो चाहिएन, मिडिया छ ऊ छ, त्यो कार्यकर्तालाई रिचार्ज गर्नुपर्ने थियो, केही कार्यकर्ताहरू लिएर रिचार्ज गरियो भने अब लाख लाख लिएर आउँदाखेरि त यहाँ ओहिरिन्छ, लाख हुँदैन होइन। तपाईँको त्यो 5-6 हजार 7 हजार मान्छे हुँदाखेरि पनि 200वटा गाडी अहिले तपाईँको बानेश्वरबाट पूर्व जाने भनेर छुट्न थाल्यो भने त्यो गाडी आएको छ आएको छ आएको छ देखिन्छ। जम्मा 200 गाडीमा एउटा गाडीमा 35जना अटाउने हुन्, सबै कुरामा 35 जना 70 7 हजार मान्छे हुन्छ, त्यहाँ 6 घन्टा लाग्छ।
चुरीफुरी थियो
त्यस्ता चुरीफुरी हुन्छन् भन्छन् त्यो राजनीतिका।
कार्यक्रम अगाडि तपाईँको भ्रिकुटी मण्डपमा हाम्रा मान्छेहरू अट्दैनन्, विशाल जनसहभागिता हुन्छ भनेर दरबार मार्गमा सारिएको होइन एक दुई दिन अगाडि कार्यक्रम।
त्यो मान्छे अट्दैनन् भनेको अट्दैनन्, नअट्ने गरी आउने भएको भए ती गर्थे होइन।
अह
अनि त्यस पछाडि अनि अलि साँघुरो ठाउँमा गएका उनीहरू होइन, मालोपट्टि साँघुरो ठाउँमा गएका, अब गाडीलाई शुद्ध बाटो छोडेर गर्ने भनेर गएका हुन् त्यहाँ होइन।
अह
त्यो यसको बारेमा कुरा गरिरहनु पर्दैन। उनले कार्यकर्ता रिचार्ज गर्नुपर्ने थियो। अनि प्रशिक्षण कार्यक्रम थियो, एमाले ठिक छ है भन्नुहोस् है, हामीले जति भ्रष्टाचार गरे पनि जति जे गरे पनि हामीले तपाईँहरूकै पार्टीका निम्ति तपाईँहरूकै निम्ति खाइदिया हो घुस भन्नका निम्ति त्यो जानकारी गराएर कार्यकर्तालाई रिचार्ज गरेर पठाएको हो। त्यो त्यतिका लागि गरे हो
केही थाहा नभएका, एमाले नै नचिनेका नबुझेका मान्छेहरू बोकेर ल्याएछ, 10-15 वर्षका विद्यार्थीहरू, तिनीहरूको भनाइ सुन्नु भएन।
होइन होइन। त्यहाँ सुन्नु त्यहाँ दुई चारजना मान्छे त्यस्तो झोनमा नि आइपुग्छन्, त्यसरी भिडियो जुन जुन ठाउँमा नि बन्छ, एमाले घरलपै सिद्धिया छ भन्ने कुरो छैन होइन। अनि उसका जनवर्गीय सङ्गठनका सबै कार्यकर्ताहरू जम्मा हुँदाखेरि त्यो कोर टिमको मात्र सदस्यले अनिवार्य उपस्थिति भने पनि 10,000 पुग्छ। अनि काठमाडौँमा भएका एमाले भनेका टिकट माग्ने खाले हैसियत भएका जति वडा कमिटीदेखि होइन त्यो संसदसम्म केन्द्रीय समितिसम्मका केन्द्रीय पार्षद र टिकटका दावेदारहरू मात्र जो काठमाडौँ थिए त्योभन्दा बढी हुन्थे, त्योभन्दा बढी छन् एमालेमा। 6353 जना त वडा अध्यक्षका उम्मेदवार, तिनीहरू नै 4000 जति यहाँ आइपुग्नु पर्ने माग के वडा अध्यक्षको उम्मेदवार उठ्ने टिकट पाउने त्यति दाबी गर्ने त अरू 5जना, त्यो हिसाब गर्नु 6 त्यहाँ 18,000 त त्यही हुन्छ,
तर जनजागरण यहाँ सुन्नुहोस्।
20,000। अनि त्यस पछाडि गएर प्रदेश सभा, कण सभा, ये के अरे नगर कमिटी सम्पर्क मञ्च, पालिका काठमाडौँ सम्पर्क मञ्च, अनि जिल्ला काठमाडौँ सम्पर्क मञ्च, प्रदेश कमिटी, अनि त्यो प्रदेशको पनि क्षेत्र क ख, अनि क्षेत्रीय कमिटी, यी दुनियाँ त्यो हेर्नु न। अनि महिला, युवा होइन, अपाङ्ग, एमालेको कान नसुन्ने समूह होइन, अनि त्यो बत्ती बाल्ने समूह, काती काती त्यो राका बाल्ने समूह, जोकर ल्याएर समूह छ, युथ फोर्स भन्ने अर्को होइन, 60 किलो घटेकोले प्रवेश निषेध भन्ने समूह छ अर्को, जोगेर 60 किलो कम गर प्रवेश निषेध भन्ने समूह छ अर्को, युथ फोर्स भन्ने, त्यत्रा त्यो जोडेर कहाँ गयो त्यो?
बडी बिल्डरहरू होइन? तर जनजागरण भनिएको छ कार्यक्रममा जनतालाई के जागृत गर्यौ त? आफ्नै ढाकछोप, आफ्नै जुन दुर्गाले लगाएका मुद्दा ढाकछोप गर्नमै केपी ओलीको सम्बोधन सिद्धियो।
एमाले त्यो त्यसको लागि बोलाएको होइन नि। त्यो जनतालाई जागरण भनेको के भनेदेखि दुर्गा प्रसाईले भनेको आरोप लगाएको कुरा सत्य भए पनि यसलाई फेक बनाउनै पर्छ भनेर भन्नलाई, अनि रवि लामिछानेले बोलेको आवाज त्यो होइन, त्यसले भएको कुरो गर भन्न नमिल्ने थियो, त्यसले भन्यो, त्यसकारण भन्न नमिल्ने कुरो भने हुनाले त्यो गलत होइन।
कुलमानलाई गलत होइन?
अब कुलमान यो माओवादीबाट नियुक्ति गरेको, त्यहाँबाट काहीँ केही हुँदैन, त्यसकारण त्यो कुलमान गलत। अनि त्यसपछि गएर अर्को प्रचण्ड भन्ने हामीसँग फुटेर गएको न्यु खोजिरहेछ, बेला बेला हामीलाई कुरो काट्छ, त्यसलाई गाली गर्नुपर्ने थियो, त्यो गाली गरिदिएर थाहा पायो नि यिनीहरूलाई यसरी गाली गर्ने, गाउँ गाउँमा गएर एमालेलाई यसरी, के माओवादीलाई यसो भन्ने, रासोपालाई यसो भन्ने होइन, कुलमान कुलमान भन्ने मान्छेलाई यसो भन्ने, अनि त्यस पछाडि दुर्गा प्रसाईले हाम्रो पार्टीको बेइज्जत गरेको छ, त्यसलाई माफिया भन्ने, त्यो पटाओ भनेर भन्ने, नाति नै खराब छ, मेरो नाति खराब हो भनेर भन्नु भनेर त्यति सिकाउनलाई पठाएको, सिकेर गए। 7000 मास्टर गए पछाडि गाउँमा गएर जसले पत्याउँछ त्यसलाई भन्छन्, त्यति हो काम। रिचार्ज गरेको कार्यकर्ता
होइन, ओलीले भन्दै थिए कम्बोडियाको टेलिकमको के को लगानी, अमेरिकाको बैङ्कको आधा पैसा पनि मेरै भनिदिए भइहाल्यो नि भन्दै थिए।
त्यो हावा बोले, कम्बोडियाको पैसा मात्रै भनेर भने अन्त पनि छ, त्यो मात्रै के भन्छौ भन्न खोज्या हो। कम्बोडियाको पैसा 100% हो, एमालेको, त्यो एमालेको ओलीले भनेको लगानी गरे हो, एमालेको पैसा हो त्यो।
ओलीले लगानी गरेका छन् टेलिकममा। होइन, यदि एमाले लगानी गरेको छ भने दुर्गा प्रसाईले जुन एउटा ल्याए नि प्रमाण भनेर लगानी, दुर्गा प्रसाईलाई किन पक्राउ गर्यो सरकारले?
अनि त्यो गलत गरेर भ्रष्टाचार गरेको पैसा हो नि त, त्यो उद्योग खोलेर कमाएको पैसा हो र भ्रष्टाचार गरेर कमाएको पैसा, भ्रष्टाचार गरेको पैसा भनिदियो, थाहा पाउनेले भनिदियो, किन भनिस् भनेर भने मात्रै हो।
छानबिन हुन्न त्यसो भए।
कहाँबाट छान्न बिन्नुहुन्छ?
जम्मो टोली पुगेको छ भनिएको छ कम्बोडिया होइन, त्यो व्यवस्थापन गर्न पुगेका हुन् त्यो कम्बो टोली तपाईँकै शब्दमा?
कम्बो टोली, जम्बो टोली होइन, कम्बो टोली एकदम हो, एकदम। त्यो कोही केपी शर्मा ओली भन्ने व्यक्तिले, त्यो खड्का प्रसाद ओलीले अस्ति दरबारबाट भनेको छ, तथ्य र प्रमाणका आधारमा मात्रै आरोप लाउनु पर्यो, बहस गर्न आउने एमालेसँग भनेको छ। तथ्य नम्बर 1, 2019 मे 14 तारिकका दिन सही गरेको, 13 तारिकदेखि 15 तारिकसम्म ओली कम्बोडियामा रहेको, त्यो अफिसियल भ्रमणको लागि गएको थिएन, अर्को अफिसियल भ्रमणबाट भ्रमण लम्ब्याएर कम्बोडिया पुगेको थियो जम्बो टिम, कम्बो टिम। यो 2019 को घटना, 13 गते उनी गएको, 14 गते सिग्नेचर गरे, 15 गतेको कुरो। अनि दोस्रो, त्यो फाइलमा 3 जनाको सही छ, 14 जनाको गडबड के हो कि होइन भनेर भन्दैछन्, त्यसलाई रेखागणित अनुसार प्रमाणित हुन्छ। शीर्षाभिमुख कोणहरू बराबर हुन्छन् भनेर भनेको छु मैले बेला बेला होइन। जस्तो एउटा त्रिभुजका दुईवटा भुजा र एउटा भुजा, दुईवटा भुजा र ती भुजाले बनाएको कोण, अर्को त्रिभुजका दुईवटा भुजा र त्यो भुजाले बनाएको ती भुजाले बनाएको कोण आपसमा अलग अलग बराबर छन् भने ती त्रिभुजहरू अनुरूप हुन्छन् भनेजी गरेर बाँकी भुजा पनि अनुरूप भन्ने बित्तिकै सबै भुजाहरू बराबर छन् होइन। एबीसँग बिसी यिनीहरू भुजा पनि बराबर छन्, अनि त्यसपछि गएर कोण पनि बराबर छन् है भनेर ठाडै भन्न सकिने गरी भन्न सकिन्छ भने त्यो एउटै पेपरमा मे 14 मै सही गरे तिनवटा सही असली, एउटा सही नक्कली हुन्छ। तिनवटा सही भए पछाडि चौथो हेर्नै पर्दैन, ठाडै सही।
होइन, फेरि अब पछिल्लो समय जसरी
अनि अर्को तपाईँ कारण भन्दैछु, अनि अर्को त्यहाँ भएका अर्का पात्र होइन, आजिएटा कम्पनीका सिओ होइन, आजिएटा कम्पनी भनेको त्यो जनताले बुझ्नुपर्छ, आजिएटाको नेकपा एमालेको भातृ सङ्गठन युथ फोर्स भने जस्तो युथ फोर्स र भन्नु र एमाले भन्नु, आजिएटा भन्नु र नेपालको एनसेल भन्नु एउटै हो। नेपालको एनसेलको 80% सेयर सतीश लालसँग छ, आजिएटासँग छ। आजिएटा भनेको सतीश लाल, सतीश लालसँग छ, सतीश लाल भनेको शेरचन्द्र ओली भनेको एनसेलको पैसा त्यतिखेर टेलिको सोनेरा भन्ने के छ होइन, त्यो कम्पनीले छोडिदिएको प्रोभिजन फर ट्याक्सेसन के ट्याक्स होइन, प्रोभिजन फर ट्याक्स भनेर छोडिदिएको 63 अरब रुपियाँ पैसाको त्यो पैसा हिनामिना भएको छ। त्यो हिनामिनाको पैसा सतीशले राखेका हो। सतीश अहिलेको एनसेलको 80% साहु हो अस्तिको घटना, अनि 20% हाम्रो भावनाजी हुनुहुन्छ, उहाँको श्रीमती 80% नै त्यो हो।
श्रीमती,
त्यो भनेको आजियाटाको भगिनी संस्था हो त्यो, होइन? भने पछाडि एमालेको युथ फोर्स भने जस्तो आजियाटाको एनसेल हो अहिले।
जस्तो अब दुर्गा
अब सुन्नुहोस् है, व्यक्ति एउटै हुन्, कम्पनीको नाम फरक, सतीशलाल। सतीशलाल भनेको प्रचण्डलाई पाल्ने पनि तिनै हुन्, शेरबहादुरको उपचार खर्च गर्ने पनि तिनै हुन्। ओलीले घर लिएर गएर राखेर सिङ्गापुर हुँदाखेरि बास बस्ने घर पनि त्यही हो, उपचार गर्न जाँदाखेरि साथीको घरमा बसेर अनि त्यो के अरे भर्चुअल क्याबिनेट बैठक चलाएको पनि त्यहीँबाट नेपालको क्याबिनेट बैठक चलाएको त्यही सतीशलालकै के बेडरुमबाटै हो। भनेदेखि यी सबै कुराहरूले म्याच गरेर ल्याउँछ, त्यो डेटले म्याच गर्छ, त्यहाँका तिनजना व्यक्तिहरूले म्याच गर्छ, अनि यो सतीशलाल भन्नेसँगको त्यसले गर्छ। प्रचण्डले म मात्रै होइन, सिङ्गापुर गएर बस्ने सतीशलालजीकोमा, सतीशलालकोमा त माओवादी पनि देउबाजी नि हो, ओली पनि हो भनेर होइन नानी दाहालले भनेको छ।
देउबाजी पनि हो, ओलीजी पनि हो, ओलीजी पनि हो।
भने पछाडि यी सबै यिनीहरूका यी नन सिन पार्टनर हुन्, अनि त्यो त्यहाँदेखि नि सिन पार्टनर ऊ हो, सिओ ऊ हो, तर अनि त्यो सिओ मात्रै हो, सतीशलाल सिओ हो, त्यसको मेन इन्भेस्टर भनेको शेरचन्द्र ओलीजी हुनुहुन्छ।
जस्तो अब दुर्गा प्रसाईले जुन प्रमाण ल्याइसकेपछि खड्ग प्रसाद ओली भनेर त्यो प्रमाण देखाए, यता नेकपा एमालेका कार्यकर्ताहरूले केपी शर्मा ओली भनेर नागरिकता देखाए, नाम म्याच हुँदै भएन भन्दै गर्दा विदेशमा लगानी गर्दा लेयर सेलको आधारमा हुन्छ, कुनै लगानी गर्ने इन्भेस्टरको नाम पनि गोप्य राख्न सकिन्छ, अन्य दायाँ बायाँ नाम राखेर पनि सकिन्छ भन्ने नियम रहेछ होइन?
तर राइट, त्यो जम्मै सकिन्छ, त्यो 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 नियमसँग कुरै गर्नु पर्दैन। अहिलेको हाम्रो नेबिल बैङ्क गएर हेर्नु न, नबिल बैङ्क भनेर नेपालमा छ होइन, नबिल बैङ्कको विदेशी लगानीबाट आएको त्यसलाई बाहिरको लगानी, एभरेस्ट बैङ्क हाम्रो हो, बैङ्क अफ पन्जाबको लगानी हो, अनि इन्डियाको एसबिआई बैङ्कको एसबिआईको लगानी एसबिआई बैङ्क हो नेपालको होइन। त्यसै गरी अनि त्यो पहिला अहिले छोडेर गयो ज्योति सम्पत्ति के गरेर अहिले कुमारी बैङ्क भएको छ, एनसिसी, एनसिसीभन्दा अगाडि त्यो बैङ्क थियो नेपाल बङ्गलादेश बैङ्क भन्ने तपाईँलाई थाहा छ, बङ्गलादेशबाट लगानी भएर आएको। बैङ्क अफ सिलोन भन्ने थियो एउटा, श्रीलङ्काले लगानी गरेको, त्यो सेयर बेचेर गएको श्रीलङ्का फर्केको त्यो बैङ्क हो नेपाल के त्यो एनसिसी बैङ्क, पछि एनसिसी भयो, एनसिसीबाट अहिले कुमारी भएको छ हो। त्यसै गरी हेर्नुहोस् है, यी सबै बैङ्कहरूमा नबिल बैङ्क भनेको त्यो विदेशमा एउटा कम्पनीले लगानी गरेको छ, तर त्यो विदेशमा भएको लगानी गर्ने कम्पनीका सेयर होल्डर चाहिँ विजय के विनोद चौधरीका छोराहरू हुन् क्या, बुझ्नुभयो नि। अब विनोद चौधरीका छोराहरू त्यहाँ बसेर बिजनेस गरेका छन्, त्यो फर्म एउटा दर्ता गरेका छ, त्यो फर्मले लगानी गरेको नेबिल बैङ्कमा भने पछाडि नबिल बैङ्क विनोद चौधरीको हो। विदेशी लगानी भनेर विदेशी यो सिनमा हेर्दाखेरि अगाडि देख्दाखेरि नेपालमा त रजिस्टर हेर्दाखेरि चाहिँ विदेशी लगानी भित्री आएको बैङ्क हो, तर विदेशबाट पैसा लिएर आएको चाहिँ हाम्रै नेपालीले हो।
होइन जस्तो
ना के छोरो विनोद चौधरी त्यहाँ कम्पनीको साउ, यहाँ लगानी गरे बा विनोद चौधरीको नबिल बैङ्कमा।
होइन, अब पछिल्लो समय जसरी दुर्गा प्रसाईले ल्याएका प्रमाणपछि जनताहरू दुई धारमा बाँडिएका छन्, एक थरी फेक हो भनिरहेका छन् भने एक थरीले प्रधानमन्त्री ओलीको लगानी नै छ भन्दै गर्दा अब प्रधानमन्त्रीमाथि यत्रो एउटा आरोप आएको छ, अब यो छानबिन हुन्छ कि दुर्गा प्रसाईलाई मात्रै जेल हाल्ने हुन्छ अब?
बा भन्नेले फेक भन्छ, अरू भन्नेलाई ग्यारेन्टी छ, हुँदैन। अब एउटा मूर्ख समूह छ, त्यो मूर्ख समूहले भन्ने हुन्थ्यो, मूर्ख समूह भने चाहिँ रविलाई बचाऊ बचाऊ भनेर नगरौ, आऊ रवि लामिछानेको सहकारी ठग छानबिन गर, सहकारी ठग छानबिन गर गरेको थियो। जय शम्भो आयो कम्बो भन्दै आउनु पर्यो सडकमा, कम्बोको परेन।
होइन, रासोपाले यो मुद्दा उठाउनु पर्ने होइन अहिले पछिल्लो समय कोही बोलेन नि त रासोपाहरू।
अब त्यही भएर मूर्ख समूह भने नि ठाउँ यो नि। अनि राज कम्बोडियाको पैसा ल्याउन नसके पनि पोखराको रवि त ल्याउन सक्छ नि रासोपाले, गिभ एन्ड टेक भइहाल्छ नि।
कसरी ल्याउने? आज फेरि 15 दिन थप्यो, आज थपे 15 दिन, 36 दिन बिताइसके, आज फेरि 15 दिन।
त्यहाँ थप्या 15 दिन कस्तो कुरा गर्नुहुन्छ, सरकारले चाहे पछाडि 15 दिन थप्या होइन, 15 दिन थपेर लिएर गएको प्रमाणहरू पुगो भनेर भोलि पर्सि 3 दिन पछाडि यहाँ गिभ एन्ड टेक भएका दिन भोलिपल्ट लिएर गएर अनि अदालत पेस गरिदिने भनेर पेस गरिदिएको थिएन, अदालतबाट अब आजबाट म्याद नथप्ने भन्दै जोडिहाल्यो नि, त्यो कति कुरो र कसले?
रासपा नि कमजोर भएको हो, जुन एउटा मुद्दा त पाएको हो नि त अहिले पछिल्लो समय।
अब त्यो बोल्दैन भनेदेखि के काम, रवि रवि मात्रै भनेर पछि लाग्छ भनेदेखि त्यो कहिले बोल्छ त्यो?
धेरै आधारहरू त शङ्काको विषय पनि छ, प्रधानमन्त्रीको लगानीको विषयमा कुराहरू उठिसकेपछि यो मुद्दामा दर्बिलो खुट्टा टेक्यो हुन्न रासपाले?
अब गोङ्गो छानबिन समिति चाहियो, रवि लामिछानेको जस्तै गरी क्लिन चिट लिएर आउने नि। अब त्यो सहकारीमा आफैले गएर खाता खोलेर हालेको छैन भनेर ल्याउने नि ओलीको चाहियो त समिति, इन्टरनेसनल एक्सपर्ट कमिटी छानबिन पनि मातहतको होइन, विदेशको चाहिन्छ। यो त डिटेल हेर्ने बित्तिकै फ्याटै भेटिने हो। त्यही पैसा लिएर आएर अहिले नयाँ एनसेलको ठाउँमा एनसेललाई नि त्यही थपेर होइन डबल पैसा बनाउने भनेदेखि र टावर थप्ने, एउटा सेटेलाइट किनेर 22 अरबमा सेटेलाइट आउँछ, त्यो सेटेलाइट लिएर गएर हाम्रो आकाशभन्दा माथि लिएर गएर फ्याट छोडिदिएर आउने, 22 अरबमा आउँछ। त्यति छोडिदियो भनेदेखि रुखा गएर चढे पनि गोठा गएर बसे पनि टेलिफोन जहाँ भन्यो ती नेटवर्क फ्याट फ्याट लाग्छ। आम जनतालाई सञ्चारको सुविधा जहाँसुकै जुनसुकै ठाउँमा पुग्छ होइन। अहिले तपाईँले सम्पर्क गर्नु खोजेको मोबाइलमा अहिले सम्पर्क हुन सकेन भन्ने शब्द झिकेर फाल्ने हुन्छ।
अब बालेनको निशानामा सिङ्गो एमाले परेको 1 लाख फाइनको कुरा छ।